प्रधानमन्त्रीको अभिव्यक्तिका कारण संसद अवरुद्ध, संवाद र निकासको खोजी। नेपालको राजनीतिक फेरि एकपटक त्यही पुरानै चक्रमा फसेको देखिन्छ। संसद अवरुद्ध छ, सरकार र प्रतिपक्ष आआफ्नो अडानमा अडिग छन्। सत्ता र प्रतिपक्ष बीच आरोप प्रत्यारोप चलिरहेको छ। तर यो सबै बीच एउटा प्रश्न दिन प्रतिदिन गम्भीर बन्दै गएको छ। यो राजनीतिक संघर्ष कसका लागि हो? जनताका लागि कि दलहरूका लागि? लोकतन्त्रको मूल आत्मा संसद हो। संसद केवल कानुन बनाउने संस्था मात्र होइन, जनताको सार्वभौम अधिकारको प्रतिनिधि मञ्च हो। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमा विवादका विषयमा दिएको एक अभिव्यक्तिका कारण प्रतिनिधि सभाको बैठक लगातार अवरुद्ध हुँदै आएको छ। बजेट अधिवेशनको महत्वपूर्ण समयमा संसद चल्न नसक्दा जनताका आधारभूत मुद्दा ओझेलमा परेका छन्। प्रधानमन्त्रीले तथ्यहीन र भ्रामक अभिव्यक्ति दिएको आरोप लगाउँदै प्रतिपक्षी दलहरूले रोस्टममा उभिएर स्पष्टीकरण दिन वा माफी माग्न माग गरिरहेका छन्। प्रतिपक्षको निरन्तर नाराबाजी र अवरोधका कारण संसदको नियमित कार्यसूची प्रभावित भएको छ। 2/3 नजिकको समर्थन प्राप्त सरकारका कतिपय निर्णयहरू दीर्घकालीन सोच भन्दा पनि तत्काल लोकप्रियता हासिल गर्ने उद्देश्यले प्रेरित भएको भन्दै आलोचना सुरु भएको छ। लोकतन्त्रमा सरकारमाथि प्रश्न उठ्नु स्वाभाविक भए पनि संसद नै ठप्प पार्नु उचित नभएको विश्लेषण गर्न थालिएको छ। यस्तो अवस्थामा संसदको गतिरोध अन्त्य गर्ने र दुवै पक्षलाई वार्ताको टेबलमा ल्याउन सभामुखले निर्वाह गर्नुपर्ने निष्पक्ष मध्यस्थकर्ताको भूमिका अझै प्रभावकारी हुन सकेको देखिँदैन। बजेट अधिवेशनमा विकास निर्माण, अर्थतन्त्र, शिक्षा र स्वास्थ्य जस्ता जनसरोकारका विषयमा गम्भीर छलफल हुनुपर्नेमा राजनीतिक टकराव हावी हुनु लोकतन्त्रका लागि सुखद संकेत भने होइन। संसदीय व्यवस्थापन प्रतिको जनविश्वास बचाइराख्न सरकारले संसदमा आवश्यक स्पष्टीकरण दिने, प्रतिपक्षले लचकता अपनाउने र संवाद मार्फत निकास खोज्ने राजनीतिक संस्कृतिको विकास गर्नु नै अहिलेको मुख्य आवश्यकता देखिएको छ।